नमस्ते साथीहरू होइन, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा होइन। आज म तपाईँहरूलाई नयाँ चिज देखाउन गइरहेको छु होइन, हिजो के के भयो कस्तो भयो भनेर। अनि अब हिजो चाहिँ मैले छ्यामा घरबाट अनि सातवटा कुखुरा ल्याएर आएको थिएँ नि त, अनि सातवटा कुखुरा ल्याएर आएको थियो, त्यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यही हो सातवटा कुखुरा चाहिँ। अनि यिनीहरूलाई मैले दाना साना पनि दिइसकेँ होइन, अनि पानी सानी पनि दिइसकेको छ मैले। अहिले यिनीहरू रमाइलो छ यतातिर होइन। अब जम्मा चाहिँ कतिहरू भयो भन्दाखेरि चाहिँ जम्मा चाहिँ अब 26हरू जति भइसक्यो होइन, अनि 25-26हरू जति भइसक्यो। अनि मैले चाहिँ भर्खर उठेर होइन, उठेर दाना साना दिएको मात्र हो, मैले चाहिँ मुखसुख केही पनि धोएको छैन होइन। अनि अब चाहिँ मुखसुख धुनुपर्ने हुन्छ। त्यो फर्स्टमा चाहिँ अब केटाहरूलाई उठाऊँ होइन, सुतिरहेको छ केटाहरू, अब तिनीहरूलाई उठाऊँ, चिया पकाइदिन्छु तिनीहरूको लागि होइन। अनि अलिकति भित्र चाहिँ अँध्यारो नै छ, अनि झ्यालस्याल खोल्नु पऱ्यो होइन, चट्ट लगाएर अँध्यारो अँध्यारो छ नि त। ए केटाहरू उठ है, ओ डाम्नाहरू चिया पाक्यो। केटाहरू उठ्ला जस्तो छैन। फर्स्टमा त्योभन्दा नि आगो चाहिँ बालौँ न होइन, अच्छु आगो चाहिँ बालौँ अगाडि, अनि के के हुन्छ हेरौँ। आगो बालिसकेको छ कि मम्मीले, मम्मी उठिसकेको थियो आखिनै होइन, मम्मी आखिनै उठेर नै आगो सागो बालिसकेको छ जस्तो छ होइन। ए तेरिका आगो त बालिसकेको रहेछ नि, रमाइलोको जिन्दगी पो रहेछ त। जस गाउँको जिन्दगी आगो चाहिँ मेन हो है गाइजहरू। गाउँमा चाहिँ जाडो जाडो छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ आगो चाहिँ महत्त्वपूर्ण हो होइन। अरू त के भन्दिनँ म। कहाँ गयो त फुक्ने माल? यहाँ ढुङ्ग्रो आएर यहाँ रहेछ। अब चट्ट लगाएर आगो फुक्नुपर्ने हुन्छ। आगो त फुकिसकेको तर मरे जस्तो छ कि फेरि, अनि फेरि पनि फुक्नुपर्ने हुन्छ। एकैछिन है, म मिलाउँछु दाउरा अगाडि। आगो निभिसके जस्तो छ। हेर्न सक्नुहुन्छ आगो चाहिँ मेरो बलिसकेको छ, अनि अहिले चाहिँ सानो बलिरहेछ, एकैछिनमा बलिहाल्छ यो त होइन। यति बलिसकेपछि सक्यो क्या होइन। अनि एउटा चिज गर्नुपर्ने थियो, गइ गएन कि गाडी यार, छ्या गाडी गइ गएन कि, एकैछिन है। अनि यो चाहिँ हिजो मम्मीले बनाएको सेलरोटी थियो होइन, अनि त्यो चाहिँ तल पठाइदिनु लाग्यो दिदीलाई। अछु जाडो के बित्यो, गाडी त आएको छैन रहेछ। अनि अब गाडी आउने बित्तिकै म चाहिँ यो पठाइदिनु पऱ्यो भनेको होइन। अनि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, अनि सानै उमेरमा अब के गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू अब यस्तै अब फर्मसर्म खोल्न चाहन्छु भने चाहिँ अब तपाईँहरू अलिकति लगानी गरेर चाहिँ नखोल्नु क्या, मतलब अब ऋण लिएर चाहिँ नखोल्नु होइन। किनभने यो चाहिँ अलिकति लङ टर्म बिजनेस हो क्या, अलिकति पछि मात्र त्यसले चाहिँ फाइदा दिन्छ क्या, अहिले अचानक चाहिँ फाइदा दिँदैन होइन। त्यसैले कारणले गर्दाखेरि चाहिँ अब ऋण सिन लिएर गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ फेरि अब ब्याज पनि धेरै आइपुग्छ क्या। अनि त्यही कारणले गर्दाखेरि अनि लगभग 1-2 लाख त आरामले जान्छ। अनि यसमा काटसाट गर्दाखेरि अनि त्यसपछि अब सिमेन्टी चाहियो, अब साधारण नर्मल बनाउने भयो भने अब सिमेन्टी त चाहिहाल्यो चट्ट लगाएर खम्बा गाड्नुलाई। अब काठको बनाए नि हुन्छ, तर त्यो चाहिँ छिटै कुहिन्छ भनेर चाहिँ त्यो चाहिँ नहाल्नु होइन। सिमेन्टीको चट्ट लगाएर खम्बासम्म पिलर सिलर बनाउनु है। अनि मैले चाहिँ त्यही भन्छु होइन। अनि 1-2 लाख आरामले खर्च आउँछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ 1-2 लाखको नि अब यो चाहिँ अब कति थुप्रो लाग्छ कि 6-7 महिना मात्रै होइन, अब 1-2 वर्ष नि लाग्न सकिन्छ होइन। अब फर्स्टमै अब तपाईँले ल्यायो भने त्यो कुरा अर्कै हो। कुखुरा आफ्नै अब 60-70वटा कुखुरा छ भने होइन, मेरो चाहिँ लोकल कुखुरा हो, यो चाहिँ अलिकति फाइदा नै हुन्छ अनि अलिकति गाह्रो नै हुन्छ होइन। अब लङ टर्म बिजनेस हो यो चाहिँ होइन। अनि त्यस्तो चाहिँ नगर्नु, उधारो सुधारो लिएर चाहिँ होइन, त्यो चाहिँ गाह्रो नै पर्ने हुन्छ होइन हामीलाई, त्यही भन्छु म चाहिँ। अब मेरो सजेसन चाहिँ त्यही हो होइन। अब सानो उमेरमै के गर्न चाहनुहुन्छ भने चाहिँ अब आफूले गर्ने, आफूले जानेको, आफूले मन पर्ने चिज चाहिँ गर्नु भन्छु म चाहिँ होइन। अनि अरू त के भन्नु छ र, अनि त्यही भन्दै अनि आजको भिडियो चाहिँ होइन यहीँ यति नै राखौँ, किनभने अब अहिले चाहिँ मेरो चाहिँ फर्स्ट भिडियो हो नि त। फर्स्ट भिडियो मतलब अब सानो सानो भिडियो हो, त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ डेली भिडियो बनाउने कोसिस गर्दैछु होइन। अनि आजको भिडियो चाहिँ यहीँसम्मै राखेँ होइन। अब चट्ट लगाएर कस्तो लाग्छ लाइक सेयर कमेन्ट हानिदिनु होला साथै, अनि नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला भिडियोमा होइन च्यानलमा च्याप्पै लगाएर है त।